अन्ना भनेको त्यस्तो सङ्गठन हो, जति बेला नेपाली आमा रोइरहेको हुन्छन् त्यति बेला नेपाली आमाको आँसु पुस्नका लागि शरीरमा एक थोपा रगत रहन्जेलसम्म लडिरहने शक्ति हो। लाग्न सक्छ कैयौँ मान्छेहरूलाई आज नेकपाको दुई तिहाईको सरकार हुँदा पनि आज सडकमा अन्ना किन छ? तर हामी कहिले पनि असत्यको पक्षमा हामी हिँडिरहेका छैनौँ, जहिले पनि हामी सत्यको पक्षमा लडिरहेका छौँ। विद्यार्थीको हरेक हकहितका लागि किन नहोस्, नेपालमा भएको विभिन्न घटनाको लागि किन नहोस्, र यति बेला हामीलाई गम्भीर कुराले हामीलाई छोइरहेको छ कि नेपालको लिपुलेख र लिम्पियाधुरा जस्ता महत्त्वपूर्ण भूमि भारतले मिचिरहँदाखेरि हामी टुलु टुलु हेरेर बस्न हामी सकिरहेका छैनौँ। तपाईँलाई लाग्न सक्छ आज अन्ना क्याम्पस चोकमा मात्र यो विरोध सभा गरिरहेको छ। यदि आवश्यक पर्यो भने नेपाल सरकारले तत्काल चाहिँ यसको विरुद्धमा केही गतिविधि अगाडि बढाएन भने अन्ना लिपुलेख र सिम्पियाधुरामा गएर नेपालको राष्ट्रिय झन्डा गाड्न आतुर छ। त्यसैले तपाईँहरूले अन्ना मात्र यो अन्ना मात्रै कार्यभार होइन कि समग्र नेपालीहरूको, समग्र राष्ट्र प्रेमी नेपाली दाजुभाइहरूको यो एउटा जिम्मेवारीपूर्ण कदम हो। त्यसैले हाम्रो अभियानलाई सम्पूर्ण नेपाली दाजुभाइहरूले सपोर्ट गर्नुहुनेछ र साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै, यदि हाम्रो यस कुरालाई सरकारले गम्भीरतापूर्वक नलिकन सरकारले कुनै पनि कदम चालेन भने हामी सरकारको पनि कडा विरोध गर्नेछौँ। र कसरी हुन्छ, हामी मरेर हुन्छ अथवा लडेर हुन्छ, हाम्रो नेपाली भूमि, हामी नेपाली कसैको एक इन्च माटो पनि हामी लिँदैनौँ र हामी नेपाली कसैको एक इन्च, हाम्रो नेपालको एक इन्च पनि भूमि हामी कुनै पनि देशलाई छाड्दैनौँ भन्दै आजको यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै मेरो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
कतिपयहरूलाई दिनु हुँदैन अनि कतिपयहरूलाई छोड्नु हुँदैन भनेर शिरमा कफन बाँधेर यो विरोध सभामा उपस्थित सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण आम जनसमुदायहरू, यति बेला सम्पूर्ण मिडियामा, सम्पूर्ण पत्र पत्रिकामा, न्युजमा तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यति बेला हाम्रो देशको शिर मानिने जुन लिपुलेख छ, जुन चाहिँ हाम्रो कालापानी छ, जुन चाहिँ लिम्पियाधुरा छ, त्यो शिरमा टेकेर नेपालीको स्वाभिमानको छातीमा हान्ने जुन भारत विस्तारवादले जुन खालको चाहिँ दुष्प्रयास गरेको छ, त्यसको निमित्त, त्यसको विरोध स्वरूप हामी यति बेला अनेरा सोभि यो सडकको बाघ अनेरा सोभि देशैभरि आफ्नो आन्दोलन सुचारू गर्न गइरहेको छ। त्यसैको फलस्वरूप आज हामी म्याग्दीबाट पनि त्यसको विरोधको स्वरूप हामी चाहिँ यस क्याम्पस चोकमा उपस्थित भइरहेका छौँ। यति बेला महिनौसम्म नाकाबन्दी गरेर जुन चाहिँ नेपाललाई घुँडा टेकाउने जुन चाहिँ प्रयास गर्यो इन्डियाले, जुन चाहिँ नेपालमा चाहिँ जुन कुठाराघात गर्यो, त्यसको विरुद्धमा लड्दै आएको हाम्रो नेपाल, त्यति बेला पनि घुँडा नटेकेको हाम्रो नेपाल अहिले घुँडा टेकाउने जुन खालको नियत, जुन खालको हाम्रो यो स्वाभिमानको छातीमा, यो स्वाभिमानी छातीमा जुन खालको प्रहार गरेको छ, त्यो प्रहारको विरुद्धमा हामी पक्कै पनि यति बेला उत्रिनु पर्ने आवश्यकता छ। यति बेला हामी कोही पनि कम्युनिस्ट पार्टी, कोही पनि काङ्ग्रेस, कोही पनि अथवा कुनै पनि पार्टी नभनिकन यति बेला हाम्रो देशको सीमा रक्षाको निम्ति, यति बेला हाम्रो देशको भूमिको निम्ति, यति बेला हाम्रो देशको माटोको निम्ति सम्पूर्ण जनसमुदायहरू आफ्नो ठाउँबाट सरकारलाई दबाब गरेर हुन्छ कि इन्डियालाई हामीले विरोध गरेर हुन्छ कि यसको विरुद्धमा हामी उत्रिन आवश्यक छ। यति बेला कालापानीको करिब झन्डै 62 वर्ग किलोमिटर, त्यसै गरी जुन चाहिँ लिपुलेख हुँदै आएको नदी र लिम्पियाधुरा हुँदै आएको तर्फदेखि हुँदै आएको नदी करिब 310 वर्ग किलोमिटर गरी टोटल झन्डै 372 वर्ग किलोमिटर जुन चाहिँ हाम्रो 7,44,000 रोपनी हुन्छ। त्यो रोपनी यति बेला इन्डियाले पहिल्यैदेखि गिद्धे नजर गाडेको थियो र अहिले आफ्नो राजनैतिक एउटा चाहिँ म्यापमा, राजनैतिक एउटा चाहिँ नक्सामा यति बेला उसले उतारिसकेको छ।
यो कदापि हामी चाहिँ हुन दिने छैनौँ। र हामी यहीबाट, यही सभाबाट हामीले चाहिँ के भन्न चाहन्छौँ भने त्यो नक्सा तुरुन्त फेरबदल गरियोस्। विगतको वर्षहरूदेखि करिब 65 वर्षदेखि इन्डियाले लिपुलेखको भन्ज्याङमा आफ्नो चाहिँ जुन टहरा निर्माण गरेर सेना परिचालन गरिरहेको छ, ती टहराहरू पनि भत्काउनको निम्ति, ती सेनाहरूलाई पनि आफ्नो देशमा फर्काउनको निम्ति हामी यस सभादेखि चाहिँ इन्डियालाई चुनौती दिन चाहन्छौँ। यदि त्यो गरेन भने, यदि त्यो हुन सकेन भने स्वाभिमानी नेपाली न हिजो सुतेको थियो, न हिजो घुँडा टेकेको थियो, न आज स्वाभिमानी नेपाली घुँडा टेक्नेछ। त्यसको निमित्त हामी चाहे आफ्नो छातीमा गोली खान किन नपरोस्, हामी त्यो सीमामा गएर सीमा रक्षा गर्न पनि हामी तयार भएको यस विरोध सभाबाट म जानकारी गराउन चाहन्छु। सम्पूर्ण जनसमुदायहरू यति बेला शिरमा कफन बाँधेर कुनै पनि खालको चाहिँ यति बेला विरोधाभास नराखिकन यति बेला सम्पूर्ण जनसमुदायहरू घरमा सुत्ने होइन, अब हामी चाहिँ जुर्मुराएर यति बेला हामी एकताबद्ध भएर अब त्यो देशको, हाम्रो देशको सीमामा गएर यति बेला हामीले चाहिँ झन्डा गाड्न आवश्यक छ। पक्कै पनि यो विरोध सभा जुन चाहिँ देशभरि नै उत्रिएको छ, अन्य राष्ट्रव्यू जुन चाहिँ सडकको बाघ देशभरि नै निक्लिएको छ, यो बाघलाई यदि नजरअन्दाज गर्यो भने, यदि चाहिँ इन्डियाले नजरअन्दाज गर्यो भने हामीले अन्य कार्यक्रम स्वरूप हामीले चाहिँ उनीहरूको सीमामा, हाम्रो यो देशको सीमामा समेत गएर हामी चाहिँ झन्डा गाड्न समेत पछि नपर्ने म जानकारी गराउन चाहन्छु। हाम्रो यस विरोध सभा कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण जनसमुदायलाई यति बेला अब हामी सुनेर हेरेर बस्ने दिनहरू भए।